सम्मान कार्यक्रमको यस गरिमामय कार्यक्रमलाई सभापतित्व आसन ग्रहणका निम्ति म सुन्दरहरैँचा कला साहित्य विकास समितिका अध्यक्ष वरिष्ठ साहित्यकार छवि वैरागी घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु। सँगसँगै समीक्षा समीर बहिनी उहाँलाई खादाद्वारा सम्मान गरिदिन अनुरोध गर्दछु। यस संस्था हामीले गत साल स्थापना गऱ्यौँ। नेपाली साहित्य, कला, भाषा, संस्कृति र कलाका क्षेत्रमा सुन्दरहरैँचा केवल एउटा यस्तो नमुना ठाउँ हो जसले आगामी दिनहरूमा राष्ट्रका निम्ति र विश्वका निम्ति केही प्रभाव पार्न सक्छ भन्ने ध्येयले हामीले यो संस्था स्थापना गऱ्यौँ। र यो संस्था स्थापना गर्न हामीलाई कलाप्रेमी, साहित्यप्रेमी हाम्रा नगर प्रमुखको ठुलो भूमिका छ। हामीलाई सदैव उहाँले एक प्रकारको ऊर्जा, प्रेरणा र हौसला दिनुहुन्छ। आजको यस गरिमामय कार्यक्रमका निम्ति प्रमुख अतिथिका रूपमा नगरपिता श्री शिवप्रसाद ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी हामीसँग विशिष्ट अतिथिका रूपमा भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा प्राज्ञ तथा समालोचक आदरणीय व्यक्तित्व दधिराज सुवेदीज्यू हुनुहुन्छ। आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निम्ति विशिष्ट अतिथिका रूपमा प्राध्यापक डाक्टर भोलानाथ पोखरेल हुनुहुन्छ। म विशिष्ट अतिथिका निम्ति विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा वरिष्ठ साहित्यकार बम देवान हुनुहुन्छ। म आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा हामीसँग डाक्टर दिवाकर रेग्मीज्यू हुनुहुन्छ, वरिष्ठ साहित्यकार। उहाँलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्दछु। आज हामी यहाँले ब्यानरमा पनि देखिसक्नु भएको छ, भाषा, साहित्य, कला र सङ्गीतका निम्ति आफ्नो छुट्टै परिचय स्थापित गरेर समाज, राष्ट्र र यो क्षेत्रलाई अतुलनीय योगदान दिने तीनजना सर्जकहरूलाई हामी सम्मान गर्दैछौँ। आज सम्मानित हुने स्रष्टा श्री मोहन प्रसाद काफ्लेज्यू हुनुहुन्छ, वरिष्ठ साहित्यकार। म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। नेपाली गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि अनवरत क्रियाशील व्यक्तित्व, राष्ट्रका गरिमाका रूपमा हाम्रै मोरङको एउटा पहिचानका रूपमा स्थापित वरिष्ठ गायक रामा मण्डलज्यू हुनुहुन्छ। म विशिष्ट अतिथिको रूपमा म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायक लक्ष्मी सृजन बजगाई हुनुहुन्छ। म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म सँगसँगै आसन ग्रहणको क्रम जोड्छु। अगाडिको पहिलो रोमा रहनुभएका व्यक्तित्वहरूलाई म एक स्टेप पछाडि सरिदिन अनुरोध गर्दछु र म अगाडिको रोमा बोलाउँछु आदरणीय साहित्यकार, हाम्रा सल्लाहकार, वरिष्ठ साहित्यकार अमृत प्रसाद आचार्यज्यू आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। साहित्यकार वरिष्ठ सञ्चारकर्मी राजन प्रसाद नेउपाने हुनुहुन्छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। साहित्यकार मनु मन्जिलज्यू हुनुहुन्छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। पहिलो रोमा शिक्षासेवी साहित्यकार प्रेमप्रसाद भट्टराईज्यू हुनुहुन्छ, म आसन ग्रहणका निम्ति अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। इटहरी साहित्यिक समूह अध्यक्ष श्री प्रसाद पोखरेलज्यू हुनुहुन्छ, म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घका महासचिव नारायण कार्कीज्यू हुनुहुन्छ, म आसन ग्रहणका निम्ति अग्रभागमा अनुरोध गर्दछु। इन्द्रपुर जेसिसका अध्यक्ष भवानी ढकालज्यू हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। लायन्स क्लब अफ इन्द्रपुरका अध्यक्ष रोहित बहादुर शाह हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। समाजसेवी विशिष्ट व्यक्ति वीरेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ, म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। गौरी पब्लिकेसन काठमाडौँका सञ्चालक तथा साहित्यकार दामोदर ढकालज्यू हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। विराट साहित्य समाजका अध्यक्ष उमानाथ भट्टराई सर हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। स्रष्टा समाज बेलबारीका अध्यक्ष जेबी गुरुङज्यू हुने स्वागत मन्तव्यका निम्ति म आदरणीय दीपक नेउपाने सर, यस संस्थाका उपाध्यक्ष हुनुहुन्छ, सम्पूर्ण हाम्रा अतिथि महानुभाव र उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद केपी सर। यस गरिमामय कार्यक्रमका सभापतिज्यू, सुन्दरहरैँचालाई साँच्चै सुन्दर बनाउनका लागि कटिबद्ध भएर लागिरहनुभएका र यो संस्थाका उत्प्रेरक आजका प्रमुख अतिथि नगरपिता शिवप्रसाद ढकालज्यू, भाषा साहित्यका क्षेत्रमा विशेष गरी नेपाली भाषा साहित्यका क्षेत्रमा जीवनभरि क्रियाशील रहनु भएर हामीलाई अहिले प्राज्ञिक नेतृत्व प्रदान गरिरहनुभएका प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यू, प्राज्ञ दतिराज सुवेदीज्यू, मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर भोलानाथ पोखरेलज्यू लगायत मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, यसै गरी विभिन्न संस्थाबाट, साहित्यिक समूहबाट हाम्रो यो वार्षिक समारोह भन्दा हुन्छ, वार्षिक उत्सव भन्दा हुन्छ, यो वार्षिक उत्सवमा आफ्नो अमूल्य समय थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कला प्रेमी, साहित्य प्रेमी, भाषा प्रेमी आदरणीय व्यक्तित्वहरू, हामी सुन्दरहरैँचालाई वास्तवमै सुन्दर बनाउने अभियानमा छौँ। अरू नगरपालिकाहरू हेर्दाखेरि हामी कला, भाषा, साहित्यका क्षेत्रमा कान्छो नै देखिन्छौँ, तर कान्छो देखिए पनि हामी यसलाई अगाडि बढाउने प्रयासमा छौँ। हुन त हामी सुन्दरहरैँचा नामले स्थापित भएको पनि त्यति धेरै वर्ष भएको छैन। यो एउटा तराई क्षेत्र हो। यो तराई क्षेत्र भएको हुनाले यहाँ बढी मात्रामा अन्यत्रबाट बसाइँ सर्दै आएर आफ्नो इतिहास बनाउने मान्छेको बाहुल्य रहनु स्वाभाविकै हो। त्यही भएर पनि हाम्रो कला, साहित्य, भाषाका क्षेत्रमा अलि ढिलो विकास भएको हुनसक्छ। त्यो हाम्रो आफ्नो सीमा छन्, हाम्रा कमजोरीहरू छन्। त्यसमा पनि हामीले नगरपालिकाभित्रै, नगरपालिकाको मातहतै रहने गरी एउटा साहित्यिक संस्था, एउटा कला, भाषा, साहित्यको विकास गर्ने एउटा संस्था खोल्नुपर्छ भन्ने आग्रह हामीले आग्रह राखेर नगर प्रमुख समक्ष गएका थियौँ। नगर प्रमुखले यस विषयमा आवश्यक मन्थन गरिरहँदा अहिलेलाई चाहिँ सुन्दरहरैँचा कला साहित्य विकास समिति एउटा गठन गरेर अगाडि बढौँ, यस पछाडि के गर्न सकिन्छ हामी गरौँला भन्ने वचन दिए अनुरूप हामीले यो संस्था स्थापना गरेका छौँ र यो संस्था अहिले पनि नगरपालिकाको मातहतमा चाहिँ छैन, स्वतन्त्र संस्थाका रूपमा रहेको छ। र हामी के चाहन्छौँ भने दमकमा दमक प्रज्ञा प्रतिष्ठान थापना भएको छ, धरानमा धरान प्रज्ञा प्रतिष्ठान थापना भएको छ, इनरुवामा इनरुवा प्रज्ञा प्रतिष्ठान थापना भएको छ। हाम्रो सुन्दरहरैँचामा चाहिँ कुन ऐन विनियम कानुन केले दिँदैन, त्यसतर्फ हामी मन्थन गरौँ र एउटा प्रज्ञा प्रतिष्ठान स्थापना गरौँ र यस क्षेत्रको कला, भाषा, साहित्यको समुन्नतिमा योगदान गरौँ भन्ने मेरो आग्रह छ। आज प्रमुख अतिथि नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले केही कुरा राख्नुहुनेछ। हामी यही इतिहास निर्माणका सन्दर्भमा हामीले आज एउटा कविता सङ्ग्रह लिएर यहाँ उपस्थित भएका छौँ। हामीलाई के लाग्यो भने हामी थोरै छौँ, सुन्दरहरैँचामा सिर्जना गर्ने थोरै होला, थोरै भए पनि एउटा बहु कविता सङ्ग्रह बनाऊँ। बहु कविता सङ्ग्रह यस तात्पर्यमा कि हामीले एकजनाका पाँचवटा रचना भेला पारौँ, र कतिजना कवि हुन सकिन्छ एउटा सङ्ग्रह तयार पारौँ भन्दाखेरि 5वटा कविताको एउटा रचना सङ्ग्रह हुन्छ, 5वटा कविताको एउटा सङ्ग्रह कामचलाउ सङ्ग्रह बन्छ। त्यस्ता हामी यहाँ 30 जना कविहरूका सङ्ग्रहका रूपमा एउटा कृति प्रकाशित गरेका छौँ। त्यो हाम्रो इतिहासको सुरुवात हो। यो इतिहासको सुरुवातमा हामीले यो कदम अगाडि सारेका छौँ। दोस्रो कुरा, जहिले पनि भूगोलको, यो देशको, ठाउँको इतिहास भनेको जबसम्म अभिलेखन हुँदैन तबसम्म सुरक्षित हुँदैन। हामीले अहिले सुन्दरहरैँचाको इतिहास खोज्यौँ भने नगरपालिकाका वार्षिक प्रतिवेदनहरूमा थोर बहुत पाउन सक्छौँ, तर लेखिएको छैन। हामी त्यो कार्यलाई पनि सुरु गरौँ भनेर हामीले यसै सङ्ग्रहमा एउटा छोटो भए पनि सबै सामग्री उपलब्ध हुन नसके पनि जे जति सामग्री उपलब्ध थिए त्यसका आधारमा हामीले एउटा लेख यहाँ प्रकाशित गरेका छौँ। यो यहाँहरूको हातमा अहिले पर्ने नै छ। र हामी केवल यो संस्थामा साहित्यलाई मात्रै जोडिरहेका छैनौँ, सङ्गीतलाई जोडिरहेका छौँ, कलालाई जोडिरहेका छौँ। त्यही सन्दर्भमा आज हामी समक्ष सङ्गीतकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, चित्रकार, कला क्षेत्रमा काम गर्ने विद्वान पारखी मित्रहरू हुनुहुन्छ। म यहाँबाट, यस मञ्चबाट हाम्रो यो वार्षिक उत्सव भने हुन्छ, मैले अघि पनि जोडेँ, आज हामी एक वर्ष लगभग पार गरेर दोस्रो वर्षमा प्रवेश गर्दैछौँ। यहाँहरू उपस्थित भइदिनु भएको छ। म उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय यो मञ्चासीन व्यक्तित्वहरूलाई हार्दिक स्वागत सम्मान गर्छु र मञ्चाभिमुख सबै व्यक्तित्वहरूलाई हार्दिक स्वागत सम्मान गर्छु र आगामी दिनमा पनि यहाँहरूको रचनात्मक सहयोगको अपेक्षा हुँदै यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद संस्थाका उपाध्यक्ष आदरणीय दीपक न्यौपाने सर। अब हामी कार्यक्रम उद्घाटनतर्फ जाँदैछौँ। यस संस्थाको मैले अघि पनि भने, गत साल हामीले बृहत काव्यिक र साङ्गीतिक कार्यक्रमसहित संस्थाको उद्घाटन गरेका थियौँ। यसपटक त्योभन्दा विशिष्ट कार्यक्रम हामीले आयोजना गरेका छौँ। यस संस्थाले एक पछाडि अर्को विशिष्ट कार्यक्रम गरिरहेको छ। यसका निम्ति हामीसँग सिङ्गो नगरपालिका र नगरपिता हाम्रो साथमा हुनुहुन्छ। नगरपिताकै हातबाट आज हामी आजको कार्यक्रमको पनि समुद्घाटन गर्दैछौँ। यसका निम्ति म सभापतिज्यूलाई सहयोगका निम्ति अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि नगरपिता शिवप्रसाद ढकालज्यू, विशिष्ट अतिथि टङ्कप्रसाद न्यौपानेज्यू, वरिष्ठ गायक रामा मण्डलज्यू, वरिष्ठ व्यक्तित्व ब्रजराज साइँलाज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई म कार्यक्रम उद्घाटनमा सरिक भइदिन अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ। यथास्थानमा उठिदिनु हुन अनुरोध गर्दछु। नेपाली भाषा, साहित्य, कला र संस्कृतिका निम्ति यहाँको यो उपस्थिति पक्कै पनि हाम्रा निम्ति अमूल्य छ। हामीसँग गायक दुर्गा पराजुलीजी हुनुहुन्छ, आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। विराट मिडियाका अध्यक्ष टेकराज तिमसिनाजी हुनुहुन्छ।
आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हामीसँग पत्रकार कृष्णचन्द्र सुवेदी हुनुहुन्छ, सुन्दरहरैँचा पत्रकार समूहका अध्यक्ष मणिराम दाहाल हुनुहुन्छ, पत्रकार राष्ट्रप्रेमी राज पोखरेलज्यू हुनुहुन्छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यतिखेर हामी अर्को कार्यक्रममा प्रवेश गर्दैछौँ। यस संस्थाका अध्यक्षबाट आजको यस गरिमामय कार्यक्रमको औचित्यमाथि उहाँले प्रकाश पार्दै हुनुहुन्छ, पृष्ठभूमिका विषयमा बताउँदै हुनुहुन्छ। म कृपया यस संस्थाका अध्यक्ष आजका सभापति श्री छवि वैरागी घिमिरेज्यूलाई मञ्चमा माइक्रोफोनमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। सुन्दरहरैँचा कला साहित्य विकास समितिका सचिव तथा आजका उद्घोषक केपी घिमिरेज्यू, आज यस गरिमामय सभाका प्रमुख अतिथि स्थानीय सरकार प्रमुख श्री शिवप्रसाद ढकालज्यू, विशिष्ट अतिथि भाषाविद प्राध्यापक डाक्टर टनप्रसाद नेउपानेज्यू, प्राज्ञ दधिराज सुवेदीज्यू, प्राध्यापक डाक्टर भोलानाथ पोखरेलज्यू, डाक्टर दिवाकर रेग्मीज्यू, त्यस्तै गरी वरिष्ठ साहित्यकार मोहन प्रसाद काफ्लेज्यू, वरिष्ठ गायक सङ्गीतकार रामा मण्डलज्यू, गायक लक्ष्मी सिर्जन बजगाईज्यू, साथै अग्रभागमा रहनुहुने सम्पूर्ण मैले मान्नुपर्ने र नेपाली भाषा साहित्य कला र संस्कृतिका लागि तपाईँहरू यसरी उपस्थित भएर हामीलाई यो कार्यक्रममा तपाईँहरूको गरिमामय उपस्थितिले हामी खुसी तुल्याउनु भएकोमा म सबैप्रति नमस्कार गर्न चाहन्छु। आज हाम्रो यो कार्यक्रम हामीले गत साल फागुन 15 गते सुन्दरहरैँचा कला साहित्य विकास समितिको विधिवत उद्घाटन गरेका थियौँ, पदस्थापन गरेका थियौँ। सुन्दरहरैँचा नगरपालिकाको गरिमाको एउटा संस्थाका रूपमा यसलाई फुलाउन फलाउन र हरेक समय नेपाली भाषा साहित्य कला र संस्कृतिलाई जगेर्ना गर्नका निम्ति नगरपालिकाले र अहिले रहनुहुने मेयर उपमेयरज्यूहरूले र कार्यपालिका सदस्यज्यूहरूबाट हामीलाई आजसम्म सहयोग भइरहेको छ। तथापि विश्वव्यापी कोरोना भाइरसका कारण हामीले भने जस्तो समयमा कार्यक्रमहरू गर्न र नेपाली भाषा साहित्य कला र संस्कृतिलाई केही टेवा पुर्याउन हामीलाई अवरोध भइरह्यो, हामीले सकेनौँ। पदस्थापन भए पछाडिको यो दोस्रो कार्यक्रम हो। तर पनि हामी चुप रहेर बसेनौँ, किनमा हामीले केही कामहरू गर्नुपर्छ। एक दिन त पक्कै पनि यो भाइरस अर्थात् कुनै दिन मत्थर होला, अर्थात् यो रोकिएला, त्यतिखेर हामी केही गरौँ र सुन्दरहरैँचा नगरपालिकाको एउटा पहिचानका रूपमा नेपाली भाषा साहित्य कला संस्कृति र यो संस्थालाई अगाडि बढाउँ भन्ने हाम्रो मूल उद्देश्यलाई सुन्दरहरैँचा नगरपालिकाको एउटा गरिमाको पुस्तक जुन दस्तावेज आजसम्म तयार भएको थिएन त्यसलाई बाहिर ल्याउने जमर्को गरेका छौँ। जहाँ सुन्दरहरैँचा नगरपालिका कैलालीमा बस्ने कोही पनि नेपालीले सुन्दरहरैँचा नगरपालिका किताबमा हेर्न खोज्यो भने, हुन त अहिले प्रविधिको जमाना छ, तर दस्तावेजका रूपमा कसैले खोज्यो भने सुन्दरहरैँचा दर्पण पढ्दाखेरि काफी हुन्छ। त्यो हामीले कल्पना गऱ्यौँ र त्यो तयार गरेका छौँ। यसमा सुन्दरहरैँचा नगरपालिका तथा स्थानीय सरकार प्रमुख अहिले यहाँ आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको सुझाव सल्लाह र सम्पूर्ण हात then उहाँकै छ। म यसमा उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीसँग सुन्दरहरैँचा कला साहित्य विकास समिति एक वर्ष भयो, हामीसँग अरू फन्ड छैन, हामीसँग कोष छैन। नगरपालिकाको सहयोगबाट र उहाँहरूसँग समन्वय गरेर नै मात्रै हामी चल्न सक्ने अवस्था छ। त्यसले गर्दा यसमा अब बाँकी रहेका कुराहरू र अब आउने दिनमा हामीले गर्ने क्रियाकलापहरू ती रहने नै छन्। तर आजको मुख्य कार्य भनेको हामीले सुन्दरहरैँचालाई कसरी चिनाउने, कुन हाम्रो तर्फबाट गरिने जुन कार्य हो त्यो कार्य गरेका छौँ, जहाँ 30 जना सुन्दरहरैँचा नगरपालिकाभित्रका गुमनाम स्रष्टाहरूदेखि लिएर अग्रज स्रष्टाहरूसम्मको लेख रचनाहरू हामीले त्यसमा राखेका छौँ कविता विधाबाट। त्यस्तै गरी एकजना अतिथि कविका रूपमा जहाँ हामीलाई भाषाको नेपाली भाषाभन्दा अर्को भाषा मातृभाषाबाट कविता चाहिएको हुनाले गर्दा बुढीगङ्गा गाउँपालिकाबाट एकजना थारू भाषाका कवि प्रकाश नारायण चौधरी हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई सम्मान छ। उहाँ अतिथि कविको रूपमा हामीले लिएका छौँ, उहाँलाई सम्मान गरिदिनु होला र उहाँका पनि रचना हामीले यसमा राखेर थारू भाषाको पनि यो पुस्तकमा हामीले राखेका छौँ। तपाईँहरूप्रति जो जहाँबाट आउनुभयो सबैको नाम लिएर म सक्दिनँ, समय अब धेरै काम बाँकी छ। तपाईँहरूलाई म पनि यो कार्यक्रममा फेरि पनि स्वागत गर्दै र आजको कार्यक्रम भव्यताका साथ सफल हुन्छ भन्ने आशा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
दर्पण यो पुस्तकको हामी लोकार्पण गर्दैछौँ। मन्जु दिदी र समीक्षा बहिनीलाई म अगाडि बोलाउँछु। सहयोगको निम्ति मन्जु दिदीलाई र समीक्षा बहिनीलाई म अगाडि बोलाउँछु र पुस्तक लोकार्पण कार्यमा सरिक भइदिनु हुन आजका हाम्रा प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगरपिता श्री शिवप्रसाद ढकालज्यूलाई, त्यसै गरी विशिष्ट अतिथि आदरणीय भाषाविद टङ्कप्रसाद न्यौपानेज्यू, हामीसँग विशिष्ट अतिथिका रूपमा वरिष्ठ साहित्यकार रतिराज सुवेदीज्यू हुनुहुन्छ। त्यसै गरी प्राध्यापक डाक्टर भोलानाथ पोखरेल हुनुहुन्छ। हामीसँग विशिष्ट अतिथिका रूपमा वरिष्ठ साहित्यकार बम देवानज्यू हुनुहुन्छ, डाक्टर दिवाकर रेग्मीज्यू हुनुहुन्छ, त्यसै गरी गायक रामा मण्डलज्यू हुनुहुन्छ, सम्मानित स्रष्टा मोहन प्रसाद काफ्लेज्यू हुनुहुन्छ, गायक लक्ष्मी सिंह सुन्दर हरैँचाको पहिचानको निम्ति, नेपाली भाषा पहिचानको निम्ति आज यहाँहरूको निम्ति हाम्रो सम्पत्तिका रूपमा हामीले यो पुस्तक लोकार्पण गर्दैछौँ। यो पुस्तक सिङ्गो कलाकारका निम्ति, साहित्यकारका निम्ति मात्रै नभएर राष्ट्रका निम्ति एउटा दस्तावेज बन्न सकोस्, यो हामी सबैको अभिप्राय छ।